माथि हाइड्रोको टुप्पादेखि पल्लोपट्टि चाहिँ मेरो गाउँ हो। धेरै वर्षदेखि चलेर आएको, नाम चलेर आएको तिनकुने सिमसारमा चाहिँ आज घुमियो, रमाइलो लाग्यो है, मजाले घुमियो, मजाको ठाउँ रहेछ। तिनकुने सिमसार व्यवस्थापन समितिलाई, टिमलाई thank you so much भन्न चाहन्छु।
सा खुन्डे ए ला।
होइन?
Check.
Shut shut shut.
Shut shut. ए ता खो नि इ खो आ।
Shut shut. नाच्नु।
दान्डु।
नाच्दै गाउनु।
दिनु। ने माया सलाला den सलाला den ने माया ए टुडेकन।
Set set.
Sek sek.
निकै अग्लोमा आइयो त हौ भाँच्दैन। कहाँको मिस्त्रीले बनाएछ हौ यति राम्रो? ओहो, यस्तो पो रहेछ यहाँ त। ल, wow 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 wow, OMG, thank you. आइया, मजा आएको छ तिनकुने ड्रोन सुट, दामी। यो त जिउँदै सखुवा पो रहेछ त, जिउँदै सखुवा रहेछ त। आमामा, साह्रै चमक गरे बनाएछ हौ यो चाहिँ। यो बनाउने इन्जिनियरलाई चाहिँ म भेटेछु भने औषधि किनी खाने रक्सी जाँड किनिदिन्छु। यत्रो दुःख गरेर बनाएछ। यो इन्जिनियरलाई चाहिँ भेट्यो भने म जाँड रक्सी किनेर दिन्छु, सोध्छु म अहिले बुझ्दा। त अरिङ्गल पनि पो रहेछ त। ए ओइ, नमस्ते चुलाचुली, welcome मेरो भ्लग च्यानलमा। जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीहरूलाई सलाम गर्न चाहन्छु। आउनुहोस्, आजको भिडियो चाहिँ यसै चुलाचुलीको मदन भण्डारी राजमार्ग पुलबाट सुरु गरेको छु। जतिजना जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुहोला र माया गरिदिनु होला भन्न चाहन्छु। विशेष गरी यो ठाउँ नआएको पनि म लगभग लगभग 5-6 महिना भइसकेको छ। विगत 5-6 महिना अगाडि चाहिँ यो ठाउँमा मैले भिडियो यहाँहरूको माझमा प्रस्तुत गरेकै थिएँ। आज 5-6 महिनापछि फेरि पनि चुलाचुलीको भाइरल पुलमा चाहिँ भिडियो बनाउँदैछु। जतिजना र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, अन्तिमसम्म भिडियोलाई भिजिट गर्नुहोला भन्न चाहन्छु। यहाँदेखि सुरु गरेको हाम्रो चुलाचुली चाहिँ साह्रै मजाको छ भ्यू, होइन? कतिजनाले यो भिडियो हेर्नुहुन्छ, यो ठाउँमा आएर यसो भिडियो गर्नु मन लाग्छ जस्तो लाग्छ। मैले पनि धेरै दिन भयो कि यो ठाउँमा भिडियो नगरेको, त्यही भएर साथीभाइहरूको भिडियो चाहिँ धेरैजनाको यो ठाउँमा देखिन्छ, राम्रो हुन्छ नि, मलाई पनि रहर लाग्यो। त्यही भएर आज चाहिँ फेरि पनि मैले समय निकालेर यो ठाउँमा भिडियो गर्नु आएको छु। यो माथि औँलाको टुप्पोदेखि माथि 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 म जुम गरेर देखाइदिन्छु ल, तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु। आयो। यो माथि हाइड्रोको टुप्पादेखि पल्लोपट्टि चाहिँ मेरो गाउँ हो। पहिला यो ठाउँमा मैले धेरै भिडियो बनाउँथेँ क्या, यो ठाउँमा आउँथेँ जान्थेँ, तर 6-7 महिनै भयो नि त, लगभग 5-6 महिनै भयो यो ठाउँमा नआएको। आजभोलि यो ठाउँ आउँदा यस्तो रमाइलो भएको रहेछ। पहिला त अलिक सुक्खा समयमा आइएको थियो, त्यही भएर खासै रमाइलो थिएन, तर आजभोलि चाहिँ पुरा रमाइलो भएको रहेछ है। यो चाहिँ यहाँ यो औँलादेखि पल्लोपट्टि चाहिँ यो डाँडा पल्लो डाँडाको यो डाँडाको तल्लोपट्टि चाहिँ मेरो घर गाउँ हो, होइन। त्यहाँदेखि यसो जङ्गलै जङ्गल जङ्गलै जङ्गल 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 घुमेर चाहिँ ठ्याक्कै यो इलाका चाहिँ जम्मै चुलाचुली नै पर्छ। माथि ऊ त्यो डाँडाको फेद मुनि चाहिँ यो मेरो औँलाले देखिएको डाँडाको फेद मुनि चाहिँ पक्कै पनि त्यो चाहिँ मेरो गाउँ हो। आज फेरि पनि भिडियो बनाउँदै मनोरञ्जन लिँदै तपाईँहरूको माझमा चाहिँ भाइरल पुलमा आइसकेको छु। आज परतिर तिनकुने सिमसारतिर जानु मन लागेछ। म यो गाउँको बासी भए पनि तर तिनकुने सिमसार चाहिँ म अहिलेसम्म पुगेको छुइनँ। भएकै कुरो सबैजना जान्छन्, भिडियो बनाउँछन्, राम्रै छ भन्छ।
तर म चाहिँ अहिलेसम्म तिनकुनेको सिमसार चाहिँ पुगेको छुइनँ। अब विशेष गरी धेरै ठाउँमा जाने चाहना छ। मौसम यस्तो अँध्यारो छ, पानी पर्ला जस्तो छ होइन। अब जहाँ जहाँदेखि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया चाहिँ लेख्नै होला, मजाले लेख्नु होला आफ्नो प्रतिक्रिया चाहिँ। प्रतिक्रिया तपाईँहरूले लेख्नु भएन भने हामीलाई नमजा आउँछ। जस्तो सुकै होस् आफ्नो प्रतिक्रिया चाहिँ ड्याङ ड्याङ दिइहाल्नुपर्छ साथीभाइ। धेरैजनाले एकदम ह्याप्पी माया गरिदिनु भएको छ, ह्याप्पी खुसी गरिदिनु भएको छ, धेरैजनाले सपोर्ट गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। राम्रो कमेन्ट गर्नुभए पनि नराम्रो कमेन्ट गर्नु पनि हजुरहरूलाई thank you so much भन्न चाहन्छु। एकदम ह्याप्पी छ, यहाँहरूले सधैँभरि यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब म यसै गरेर यहाँदेखि उयो डाँडा पल्लोपट्टि चाहिँ तिनकुने सिमसार छ भन्छ होइन, तर म अहिलेसम्म यही माथि गाउँको बासी भए पनि यो तिनकुने सिमसार अहिलेसम्म पुगेको छुइनँ। यत्रो बुढो भइसक्यो, नानीलाई स्कुल पुऱ्याइकन घरको लन्ता गरिकन अब यहाँ परको तिनकुने सिमसारमा गएर भिडियो बनाउने छु। ल म चाहिँ तिनकुने सिमसारबाट चुलाचुलीको तिनकुने सिमसारमा आएको छु होइन। यो ठाउँ चाहिँ मेरो लागि फर्स्ट छ है। आज त मान्छे पनि छैन त खासै, पाहुनाहरू पनि छैन, मेला सकियो कि क्या, बुद्धहरू सुतिरहेछ होइन। फर्स्टचोटि तिनकुने सिमसार आएको म। पस्नु हुने हो कि नहुने हो कि पसियो भिडियो गर्दै होइन। अब हेरिन्छ कस्तो छ यहाँका सेरोफेरोहरू। अनि भिडियो यहाँ अन्तिमसम्म भिडियो हेर्नु होला है। चुलाचुलीको प्रख्यात तिनकुने सिमसारमा म आइसकेको छु। ओ लु राम्रो छ, यतातिर राम्रो रहेछ। वा यति रमाइलो ठाउँ रहेछ कि यो तिनकुने सिमसार, यति रमाइलो ठाउँ रहेछ कि यो तिनकुने सिमसार, जहाँ मेरो लागि फर्स्टचोटि आएको है म चाहिँ। ओहो हो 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 हो, वाह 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 वाह, पर्यटन क्षेत्र त यति राम्रो रहेछ तिनकुने सिमसार। यो तिनकुने चाहिँ कसरी भयो होला जस्तो लाग्छ मलाई यो ठाउँ। तिनकुने सिमसार, तिनकुने सिमसार भन्छ, तर यो तिनकुने सिमसार चाहिँ कसरी भयो होला? एकचोटि क्यामेरा मैले ब्याक गरेँ ल। यहाँबाट यो चाहिँ एउटा कुना रहेछ, ऊ त्यो एउटा कुना रहेछ, अनि यो एउटा कुना रहेछ, अनि यो एउटा कुना रहेछ। त्यही भएर चाहिँ यो तिनकुने सिमसार भनेको रहेछ है। राम्रो ठाउँ। उहाँदेखि चाहिँ यसो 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 घुम्दै घुम्दै ठाउँ रहेछ, मजाको ठाउँ रहेछ है तिनकुने सिमसार। ल तपाईँहरूको माझमा देखाएँ। अब बस्ने ठाउँ पनि राम्रो रहेछ। ऊ माथि उयो माथि पर्यटक क्षेत्र, ओहो जुम गरेर हेरौँ ल। वा दामी रहेछ नि त बस्ने ठाउँ त, चौकीदारहरू एकदम राम्रो रहेछ। म पनि आज धेरै दिनपछि तपाईँहरूको माझमा तिनकुने सिमसार घुम्दै आएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। म यो ठाउँमा हिजो अस्ति मेला लाग्यो भनेर सुनियो, मेला भव्य लाग्यो, तर पनि त यो ठाउँमा म आएन क्या, आउनु सकिएन आफ्नो व्यस्तताका कारणले। तर ठाउँ चाहिँ एकदम रहेछ, हेर्दै जानु होला भिडियो अन्तिमसम्म है। यो माथि चढ्न मिल्छ कि मिल्दैन, घुमेर आएको छ, कहीँ छैन मान्छेलाई सोध्नु पनि। चढ्नु चाहिँ मिल्छ कि मिल्दैन यहाँ माथि चढ्नु पर्यो, यो माथि चढ्नु पर्यो, मान्छेलाई वाइ गरेर झर्नु पर्यो, ओइ गरेन भने चढ्नु पर्यो। यसो मान्छे पनि छैन, कहीँ टाढाबाट ड्युटी गरिरहेछ कि छैन। अब चढिदिनु पर्यो, कस्तो छ मान्छेले होइ गऱ्यो भने झरिहाल्नु पर्यो, होइन भने चढिहाल्नु पर्यो। ल यहाँदेखि तिनकुनेको भर्याङमा जाने बाटो रहेछ माथि। वा सेल्फी डाँडा लिएर, सेल्फी डाँडा लिएर तिनकुने चढियो। भाँच्दैन भाँच्दैन भा भाँच्ने नि, भाँचेर ड्याङ्ग झऱ्यो भने त गोहीले ख्याप गर्छ नि। यहाँदेखि म हिँड्दा भाँचेर तल ड्याङ्ग झऱ्यो भने गोहीले ख्याप गर्छ। त्यही भएर बिस्तारै हेर्दै चढ्नु पर्ला, ठिक छ। ओ my lord, oh my lord, मनोरञ्जन चाहिँ राम्रै रहेछ है। ड्रोन सुट, ल ड्रोन सुट, ल ठिक छ। ओहो निकै अग्लोमा आइयो त हौ, भाँच्दैन। कहाँको मिस्त्रीले बनाएछ हौ यति राम्रो? ओहो यस्तो रहेछ यहाँ त। ल Wow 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 wow, OMG, thank you. I I I, wow, drone shoot ल, तिनकुनेको चाहिँ ड्रोन सुट है, मजा आएको छ तिनकुने ड्रोन सुट, दामी। ओइ ड्रोन सुटबाट गरेको है तिनकुने चाहिँ धेरै कुनाकानी छ, ठिक छ। होइन हौ, यो त जिउँदै सखुवा पो रहेछ त, जिउँदै सखुवा रहेछ त। आमामा, साह्रै चमक गरे बनाएछ हौ यो चाहिँ। यो बनाउने इन्जिनियरलाई चाहिँ म भेटेछु भने औषधि किनी खाने रक्सी जाँड किनिदिन्छु, यत्रो दुःख गरेर बनाएछ। यो इन्जिनियरलाई चाहिँ भेट्यो भने म जाँड रक्सी किनेर दिन्छु, सोध्छु म अहिले फोन गरेर। ओइ यहाँ त अरिङ्गल पनि रहेछ त। ए ओइ अरिङ्गल रहेछ, वाह वाह, यति अग्लो अग्लो ठाउँमा पनि बनाएको रहेछ। ल मैले भिडियो चाहिँ घुम्दै बनाएँ ल। तिनकुनेको सेरो फेरो तपाईँहरू हेर्नुहोला, रमाइलो छ तपाईँहरूको माझमा होइन, एकदम बेस्ट अफ लक छ है हजुरहरू। जहाँ जहाँबाट ऊ तल गर्ल्सहरू आउँदैछ, लभली गर्ल्सहरू आउँदैछ है। आमामामामा, उहाँहरू पनि मलाई देखेर आएको कि किन आउँदैछ, हाँस्दै आउँदैछ, हाँस्दै आउँदैछ, सरम पो लाग्ला जस्तो छ नि। ठिक छ, एकदम भ्यूहरू हेर्नलाई चाहिँ दामी रहेछ है। तिनकुनेको सिमसारबाट व्याकरणमा, तिनकुनेको सिमसारको यो माथि तालाबाट चाहिँ म देखाउँछु, तल छ अग्लो नाग्लो भर्याङ, दामी भ्यू हेर्नलाई चाहिँ चुवाकै लाग्यो, खुसी लाग्यो है मलाई चाहिँ। इलामको चुलाचुली वडा नम्बर 2 को तिनकुने सिमसार आज चाहिँ घुमियो। घुमिवरी म चाहिँ अब घरतिर जाँदैछु होइन। तपाईँहरू जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, फुल छ है अग्लो, म चाहिँ हाइटमा छु, जमिन तल छ है, एकदम अग्लो ठाउँमा छु होइन। यो भर्याङबाट चाहिँ हिँड्नुपर्ने रहेछ। फुल चाहिँ माथि माथि ऊ त डाँडा पल्लोपट्टि मेरो घर छ, त्यहाँदेखि चाहिँ यसो तिनकुनेको सिमसार चाहिँ आज घुम्न आइयो। सखुवाको रुख रहेछ फेरि यहाँ माथि चाहिँ, कस्तो खतरा बनाएको हो हेर न, सखुवाको रुख माथि, यहाँ मुनिदेखि सखुवा रुख हानेर माथि फुत्तै निकालेको। अनि यस्तो रमाइलो ठाउँ रहेछ, यस्तो रमाइलो ठाउँ रहेछ कि तिनकुने सिमसार। आज चाहिँ घुमियो तिनकुने सिमसार। विगत धेरै वर्षदेखि चलेर आएको, नाम चलेर आएको तिनकुने सिमसारमा चाहिँ आज घुमियो, रमाइलो लाग्यो है, मजाले घुमियो, मजाको ठाउँ रहेछ। तिनकुने सिमसार व्यवस्थापन समितिलाई, टिमलाई thank you so much भन्न चाहन्छु। हामी जस्तो लाई घुम्न लायक पर्यटन क्षेत्र बनाउनु भएकोमा thank you so much. साह्रै राम्रो ठाउँमा आज आइएछ, आफ्नै गाउँ वरिपरिको ठाउँ चाहिँ नघुमेर कहाँ कहाँ पो बित्थामा गइहिँदो रहेछ। तर ढल्दैन, हल्लिँदैन, लडिँदैन होला। बिजुलीको विकासहरू भर्याङदेखि हिँडाइ छ, यस्तो छ आमामा, यस्तोदेखि यस्तो गर, यस्तोदेखि यस्तो गर, यस्तोदेखि यस्तो छ है, हिँडाइ चाहिँ यस्तो छ। सरर सगनानी सगनानी सारा सारा के सोचे थिए जिन्दगीमा। ल तिनकुने सिमसार आजको लागि। वाउ, कस्तो दामी। I love Tinkune. मेरो लागि चाहिँ फर्स्ट टर्न तिनकुने। लाबरको भनेको त टिनको पो रहेछ। मेरो लागि I love Tinkune. Tinkune फर्स्टचोटि आउँदैछु। मेरो भ्युवरहरूलाई चाहिँ मैले तिनकुनेको जग्गा चाहिँ देखाएको थिइनँ, सबैले चर्चित छ भन्छ तिनकुने। अब हेर्दै जानेछ तिनकुने। व्याकरणमा हेर्नलाई तिनकुनेको सबै एरिया चाहिँ म घुमाउँछु है तपाईँहरूलाई, कस्तो हुन्छ ल। तिनकुनेमा खेल्ने ठाउँ पनि रहेछ। बल्ल बल्ल आउँदाखेरि लुट्नु त होला नि होइन, हिजो अस्तितिर मेलातिर आएको भए यहाँ छिर्नलाई 200 रुपियाँ लाग्थ्यो भन्थ्यो। आज एक्लै आइयो तिनकुनेको लुटाइ, मनोरञ्जन लुटाइ, पिङ खेल्ने, घुम्ने, आफ्नो आफ्नो खुसी। ल यति भए पनि thank you Tinkune.
तिनकुनेमा लुटाइ हुँदैछ। ऊ त्यो माथि भ्यूमा पनि चढ्नु पर्ने छ एकछिनमा घुमेर। तिनकुने लुट्दैछु है, मैले घुम्दैछु लुट्दैछु। I love Tinkune. कस्तो कस्तो एरिया छ तिनकुनेमा सबै तपाईँहरूको माझमा देखाउनै मन लागिरहेछ। वाउ, ठिक छ है यो पनि। दामी बस्ने ठाउँ पनि बनाएर छ। तिनकुने सिमसार एकदम प्रख्यातै लाग्यो। धेरै ठाउँ घुमियो हेरियो, दामी नै लाग्यो। यहाँ हामी यसरी बस्नु पनि मिल्ने रहेछ। यसो पर्यटन क्षेत्र रहेछ, घुम्दाखेरि यसो पानीले नभिजोस् भनेर रहेछ क्या। घुम्ने ठाउँ नभएर चाहिँ यो बाँसको पुल बनाएको रहेछ। आमामामा। भनेपछि यसको क्षमता के छ? श्रमदानद्वारा निर्मित भोटे पुल, ए भाटे पुल। पुलको लम्बाइ 56 फिट, पुलको चौडाइ 6 फिट, चौडा चाहिँ 6 फिट अरे। वजन क्षमता चाहिँ यहाँ कतिजना थाम्छ भन्ने क्षमता चाहिँ 10 जना रहेछ भने चाहिँ म एक्लो मान्छे हुन्छ। श्रमदानद्वारा बनाएको रहेछ। हामीले पनि धेरै ठाउँमा श्रमदान गऱ्यौँ। माथि बाजेको घर पनि हामीले पनि बनायौँ यसै श्रमदानद्वारा नै। सायद यो श्रम संस्कृति पार्टीले बनाएको रहेछ भन्ने चाहिँ देखियो यहाँनिर श्रमदान। अनि दामी दामी नै रहेछ नि। भा भाँच्ला नि। 56 फिटको चौडो रहेछ होइन, भा भाँच्ला। तर पनि म पनि हिँड्दैछु, कस्तो छ भाँच्दैन। तर 10 जना त धान्छ भनेको छ त यसले। यहाँदेखि त टप्लक्क झन् त गोहीले ठ्याप गर्छ होला नि होइन। ल ठिक छ, 10 जनासम्म धान्छ भनेपछि ठिकै त होला नि। वा, thank you Tinkune. तिनकुनेले धेरै विकास गरेको रहेछ। वडा नम्बर 2 मा पर्दो रहेछ, चुलाचुलीको वडा नम्बर 2 रहेछ। के छ यहाँ पनि? त्यो श्रमदानद्वारा निर्मित भोटे पुल, पुलको लम्बाइ 6 फिट, पुलको चौडाइ 6 फिट, ए 56 फिट, वजन क्षमता 10 जना। ए 10 जना मात्रै रहेछ यसको क्षमता। त साथीभाइ हो, जतिजना जहाँ जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर चाहिँ गर्नुहोला, आफ्नो प्रतिक्रियाहरू पनि लेखिदिनु होला भन्न चाहन्छु। हस् त, बाई बाई, थम्स।